नमस्कार, आज हामी सुदूरपश्चिमको यात्रामा जाँदैछौँ। हाम्रो यात्रा काठमाडौँदेखि धनगढीसम्म हवाई मार्गबाट हुनेछ। भ्रमणका क्रममा घुमेका सम्पूर्ण स्थानहरूको भिडियो तयार गर्नेछु। त्यसका लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएमा हरेक शुक्रबार नयाँ भिडियो हेर्न पाउनुहुनेछ। आशा छ मेरो आग्रह खेर जाने छैन। मन परे सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। अब हामी प्लेनतर्फ जाँदैछौँ। हाम्रो एयरलाइन्स हो सूर्य एयरलाइन्स। डोमेस्टिकमा अलि भिडै नै हुँदो रहेछ। सम्पूर्ण यात्रुहरू गाडीको यात्राभन्दा प्लेनको सफर रमाइलो मान्दछ। अब हामी प्लेनतर्फ चढ्दैछौँ। यी प्लेनको भित्री भाग, प्लेनले रनवेमा टेकअफ लिँदैछ। अरूलाई के हुन्छ मलाई थाहा छैन, तर मलाई टेकअफको टाइम अलिकति रिङ्गटा लाग्छ। यो आफ्नो स्वभाव हो। म आँखा चिम्लिन्छु। Take off, take off, take off, take off. Yes, take off लियो प्लेनले। काठमाडौँ सहर, कङ्क्रिटको सहर, आकाशबाट हेर्दा राम्रै देखिँदो रहेछ। घना बस्ती। आज अलिक बादल लागेको छ। हाम्रो यात्रा 50 मिनटको हुन्छ। 50 मिनटमा हामी धनगढी एयरपोर्टमा उत्रनेछौँ। आकृति हेर्दा जुनसुकै मनमा कल्पना गरेको आकृति देखिँदो रहेछ, सुन्दर छ। अब हामी धनगढी एयरपोर्टमा आउँदैछौँ। यहाँ तापक्रम बढी छ, धेरै गर्मी छ। उत्र्दा हामीलाई आगोको रापले पोलेको जस्तो भान भयो। निकै गर्मी, 40 डिग्री टेम्परेचर। हामी काठमाडौँ बसेको मान्छेलाई 40 डिग्री टेम्परेचर खप्नु त धेरै गाह्रो हुँदो रहेछ, तर पनि हामी लाग्यौँ। अब यहाँबाट हामी रिक्सा लिएर अत्तरे जान्छौँ। यस्तो गर्मीमा यहाँको मानिसको जीवन कष्टकर छ। पानी परेको छैन, एक हप्ता भयो भनिन्छ। अझ एक हप्ता पानी पर्ने लक्षण देखेको छैन। यस्तो गर्मी सहनुभन्दा काठमाडौँ बस्नु बेस्ट भनेर काठमाडौँ जनसङ्ख्या पनि सायद जनघनत्व पनि यसैले बढेको होला। गरम 2-3 महिना काट्न धेरै गाह्रो हुन्छ। अब हामी महेन्द्र राजमार्गमा आइपुगेका छौँ। धनगढी एयरपोर्टदेखि अत्तराईसम्म पुग्न लगभग 45 मिनट लाग्छ। यो महेन्द्र राजमार्गको हाइवे।
अब हामी अत्तरिया पुग्नेछौँ र अत्तरिया पुगेपछि हामी आजको भिडियो हाम्रो अन्त्य हुनेछ र भोलि अर्को हप्ता फेरि नयाँ भिडियो लिएर आउनेछु। यहाँसँग बिदा चाहन्छु। धन्यवाद।